ओहो, यहाँ पान पनि पाइँदो रहेछ है। एकदम हाइजेनिक, सफा खाले बनाउने अरे आलु निम्की, दहीवाला आलु निम्की।
होइन, ठिकै छ त भाइ। दहीवाला दही।
कलरमा नजाने है साथीहरू, कलरवाला भन्दा पनि हामीले चाहिँ आन्टी चटपटे पनि आयो, गिलो चटपटे। वा,
टेस्टी।
यहाँ सुन्न भाइ, हात्तीको मुखमा जिरा पऱ्यो के, चटपटे खुवाइ अझै परेन कि। आमाजु बोलेकोला नबोल्ने नसुन्ने होइन, मेरो आफ्नो मान्छे भन मैले फुर्क्याएको होइन, होइन।
पान खानु आउने हे।
हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म फेरि आइसकेँ। तपाईँहरूको मोबाइल, ल्यापटप, टिभीमा र मनमा पनि छाइसकेँ। आज चाहिँ हामी दिदीभाइ, अघि नै तपाईँहरूले देखिहाल्नुभयो होइन, दिदीभाइ बुलेटमा चढेर अब माथि गएर कुदाउनु पर्यो ल। आज चाहिँ नयाँ दोकानमा पानी पुरी चटपटे खान जाँदैछौँ हामी। उहाँ चाहिँ एकदम टाढाबाट दिल्लीबाट आएर थालेको हुन्छ। अनि भाइलाई फकाएर, भाइ पनि छ, भाइलाई फकाएर हामी चाहिँ पानी पुरी, चटपटे, पान के के हुन्छ त्यही त्यही खाने आजको हाम्रो इटिङ भ्लगमा।
अब कहाँ कहाँ भ्लग गरेर आइपुगेर?
हामी टाढाबाट
हामी त एक
कहाँ कहाँ आइपुगेर? कुन ठाउँ ठाउँ न भ्लग गरेर?
यहाँ त अनि दिल्लीबाट आएर दोकान थाल्दै हुन्छ अरे होइन। पानी पुरी स्पेसल बजारभरि हल्ला फैलेको छ, चटपटे स्पेसल छ अरे, हल्ला फैल्यो होइन। अनि सासु बुहारी यहाँ बसेर चाहिँ हेर त चट्ट यी।
यहाँ हेर्दा पानको यहाँ लेखेको पनि छ।
ओहो, यहाँ पान पनि पाइँदो रहेछ है, पान पान पान, यी पानको भेराइटीहरू। लु भाइ, केबाट सुरु गरौँ आज?
पान, पानी पुरी, के अरे आलु निम्की, नयाँ नयाँ स्टाइलका।
भाइ के
आलु निम्की खाउँ, चटपटे खाउँ। एकदम खतरा बजारमा बब्बाल हल्ला चलेको छ।
50को।
अहिले है आम्मामा।
त्यही भएर हामी खान आएको आज चाहिँ।
के अरे यहाँ सुन्न, दिल्लीमा पनि त अनि पुरा किसनगढ भन्ने ठाउँ पुरै हल्ल्या थियो, पुरै आउँथ्यो मान्छे।
साथीहरू, मेरो भिडियो हजुर हल्लिएको थियो त्यस्तै आज जाते बजार पनि हल्ल्याएर छ। 3-4 दिन भयो रिभ्यू पाएको, त्यही भएर अब एकैचोटि छोरीले प्रचार गर्नुभन्दा पनि अरू मार्केटबाट प्रचार आओस् भनेर छोरीले पनि अनि थप प्रचार गर्न आएको।
आम्मामा, त्यसो भए त बवालै भएछ त होइन। ल
ए आएछ त अनि यहाँ सोकेस। ल चट्ट हेर भाइ, एकदम हाइजेनिक, सफा, राम्रो होइन, चट्टै छ।
आइपुग्यो त। होइन, ठिकै छ त भाइ। यो निकालेर अब सफा गर अनि यता बाहिर राख्ने।
अब पानी पुरी हामी चाहिँ अर्ग्यानिक चटपटे खाँदै, सनमाइका फोरमाइका भन्छ।
फर्माइका कि सनमाइका?
ल बुहारी नानी
म त हेर्दिनँ यस्तो कस्तो भएको छ।
जस्तो छ त्यस्तो अर्ग्यानिक देखाउने हो, अर्ग्यानिक ठाउँमा अर्ग्यानिक मान्छे देखाउने हो।
कालो भइसक्यो म यहाँ।
हामीलाई राम्रो पनि हुनु छैन, कति तारिफ आउनु थाल्यो, आहा आन्टीले त मेकअप पनि गर्नुहुन्न, त्यत्तिकै कमेडी भिडियो हाल्नुहुन्छ भन्दै हुन्छ। धन्यवाद, म यस्तै हो, अल्छिनी, आफूले आफूलाई गर्नै अल्छी लाग्छ, अरूलाई के गर्नु।
के छ जेठी आइन?
हामी के चटपटे खाने सुरुमा?
होइन, आलु
आलु निम्की, ल खतरा आलु निम्की खुवाउनुहुन्छ, दहीवाला पानी पुरी अनि आलु निम्की अनि चटपटे पनि एक लट खाने।
अनि लास्टमा दहीवाला हो।
आम्मामामाम होइन भाइ, अनि लास्टमा पान पनि खाने।
अनि पान पनि खाने लास्टमा।
ओके, थोरै थोरै बनाउनु है आन्टी,
त्यत्रो चाहिँ खायो होला।
अनि घाँट कस्तो सफा राम्रो पो हुन्छ त पानले।
थोरै थोरै है। ए
अस्ति रमा दिदीले बनाएर दिनुभएको थियो मलाई।
के खाले बनाउने अरे आलु निम्की, दहीवाला आलु निम्की।
दहीवाला दही।
ल नर्मल त अब आलु निम्की खाइराखेकै छ होइन, जहाँ पायो त्यही पाइहाल्छ। हामी आज दिल्ली स्पेसल आलु निम्की, चटपटे र पानी पुरी खान आएको छौँ। आज चाहिँ दही आलु निम्की अरे यो होइन, मुखबाट पानी आयो यसको सेन्टले गर्दाखेरि, हर हर खतरा
उ त पवित्र ए
प्लेट खतरा फ्लेभर आउँदैछ, मग मग सेन्ट आउँदैछ। अब चाखेर रिभ्यू दिन्छौँ हामी है।
यहाँ।
हरायो नि यी झिँगा, चट्ट हरायो एउटा एउटा, कतै कतै छ। वाउ, अब यहाँ माथिबाट हरियो धनियाँ सराएर, वाउ, के पुगेन अब भुजिया।
यो कलरमा नजाने है साथीहरू, कलरवाला भन्दा पनि हामीले चाहिँ स्वादिष्ट र स्वास्थ्यवर्धक खाने हो, त्यही भएर कलरमा नजानु। कलर त हजुर आऊ।
यहाँ टिकटक चल्ने जाने कि
अब एक वर्षको जोडिसकेको छ, कहाँ मिल्छ त? एक वर्षको जोडिसकेको छ।
टिकटक बनाउन मिलेन नि।
टिकटक बनाउनु तिनीहरूलाई फोन गरेर दिन्छ भन्नु नि।
लु खा त छोरो, कस्तो भएछ?
टेस्ट गर्न।
खाने हो।
ऊ चटपटे खाने अरे बुहारी पनि।
त्यस्तै देखाउने हो आज। कस्तो न्यास्स परेको आज मेरो अनुहार चाहिँ।
कस्तो भएछ?
कस्तो छ?
नम्बर 1।
स्पेसल
म चाहिँ खोर्सानी अलिक खान्छु होला।
कुन मात्रैमा भन्नु न, यस्तो बेला चाहिँ अलिक ठुलो बोल्नु, मिठो भन्नुपर्छ।
मुखमा हालेको छ नि त एक बुझा।
हो,
बुझो भएर हो उसले बोल्न नसकेको, तर
मुखमा बुझो भएकोलाई बोल्नु हुँदैन क्या।
खै त
साँच्चै दामी,
यो दहीवाला हो।
मैले पनि चाखेको छैन, तँ आएपछि मात्रै चाख्ने भन्दै बसेको म पनि।
मम्मी, यो पखालेर बनाऊ चटपटे, दहीवाला हो नि।
आऊ
यो पखालेर बनाऊ,
पर्दैन है, यसैमा बनाउनु हुन्छ।
साँच्चै दामी नि।
मिठो हुन्छ यसमा बनाउँदा।
अलिकति अमिलो कम्ती भयो
अमिलो हालेकै छैन नि त, अमिलो हाल्नु मिल्दैन, सबै दही फाटिहाल्छ नि।
हो। ए तित्री हालिदिनु नि त, तित्रीको नि गुलियो बनाउनु न, अचार बनाएर सर माथिबाट हालिदिनु न।
अमिलो पनि अहिले बनाउला नि त, अमिलो पनि थोरै खानु
इन्डियन स्टाइल चटपटे बनाइदिनु।
इन्डियन स्टाइल चटपटे कसैलाई अरे, कसैलाई झापाली स्टाइलको चटपटे खान आएको हामी,
नेपाली खाँदा खाँदा कोपी सकिएछ नि,
छ।
लिन गइहाल्नु पर्थ्यो।
अलिकति छ, भोलिलाई पुग्छ होइन हौ, भोलिलाई।
छ छ छ, अहिले पुग्छ।
दामी
प्याज
पवित्रा, यति मिठो भयो, खाँदा खाँदै बस्न पनि बिर्सेछौँ।
यो पनि भ्लगमै हाल्नु सक्दिनँ हौ मैले।
आन्टी
हजुर। टेस्टी टेस्टी हो जेठो,
बसेर खाना धरी बिर्सियो भनेपछि दामी दामी।
टेस्टी हो।
लु यसले मार्केट लिन्छ है
मिठो
मार्केट लिइसक्यो, कहाँ लिइसक्यो?
भाइरल भइसक्यो साथीभाइ।
बाहिर।
संसारका केटीहरू आउनु कुदेर
कहाँ छ संसार? बिर्तामोडको पानीको बोतल चाहिँ रहेन रहेछ है, पानीको बोतल ट्याक ट्याक राखिदिनुपर्छ। अब आन्टी स्पेसल अब गिलो चटपटे बनाउनुहुन्छ कि कुन स्टाइलको बनाउनुहुन्छ?
हजुर, कुन स्टाइलको बनाउनु भन्?
झापाली चटपटे खाने है भाइ? गिलो खाम,
म थोरै मात्रै खान्छु है।
यसमै खाम न, खानै डराउँछ क्या, खानु डराइ हुन्छ। यी खोर्सानी पनि यस्तो अर्ग्यानिक, यी दामी
पहाडै
पहाडे अकबरे खोर्सानी, पहाडे दामी रहेछ है यो अकबरे।
अकबरे अकबरे।
अस्ति रोशनले हो, अस्ति रोशनले ल्याएको पनि दामी क्या मिठो।
अघि होइन, अघि मैले यहाँ ल्याएको।
यो फिल्टर पछाडि हटाउने बेला भएको छैन। ए यो चाहिँ अझै गिलो है, रातो अलिक कम भएछ नि त, हामी चाहिँ रातो खाने बानी,
रातो त त्यस्तो धेरै लाग्दैन हो, फुड कलर त धेरै खानु हुँदैन।
ग्राहकको डिमान्डमा बनेन भने त गाह्रो छ है।
एकदम अर्ग्यानिक दिने हो नि त सबै, यहाँ मसला आफूले बनाएको।
त्यहाँको बन्द गरेर हिँडेछ नि त।
चल्छ कि हो त, अनि लाइसेन्सै छैन उनीहरूको। ल अब अर्कै प्लेटमा हाम्रो यो चाहिँ आफ्नै अर्ग्यानिक प्लेटमा चटपटे पनि आयो, गिलो चटपटे। वाउ,
अरू तलै साथ आउने हुन्छ नि त फार्मेसी एकजना ल्याब साब भएको तलै आएर।
हामी दामी खोल्नु। ल साथीहरू यो चाहिँ तपाईँहरूलाई, ल अघि चाहिँ मैले हतार हतार भोकको सुरमा नदेखाएछु, यो चाहिँ तपाईँहरूलाई।
ए तलै है हस्पिटलै जस्तो भएर।
Hello hello
hello
ला कसरी क्यामेरा पनि देखिनुहुन्छ तपाईँ?
आन्टी खै हात चुमु म,
हजुर, किन मिठो भएन?
मेरो आफ्नो मान्छे भनेर मैले तारिफ गरेको होइन कि, तारिफै जनक छ।
राम्रो मान्छे बनाउने के उहाँ त भन्नु हात काट्नुपर्छ भन्नु।
होइन
अब हात चाहिँ नकाट, हात काट्यो भने त बर्बाद हुन्छ नि।
इन्डियामा ताजमहल बनाउँदाखेरि त्यो कालीगढहरूको हात काटेको थियो अरे, त्यस्तै यहाँ मिठो बनाएर हाम्रो पनि त्यसै गर्नुपर्छ है भनेको, तर नो।
ए ल्याऊ
बुहारीलाई त्यति भए पुग्छ।
ल्याऊ है।
खै तपाईँ नखाने?
फ्यान
गिर्ने अर्को चम्ची।
चम्ची
तर यसैले हुन्छ।
खाऊ खाऊ, मिली मिली बुढाबुढी। कस्तो छ?
मैले एउटा रेस्टुरेन्टको खोल्ने भनेर 2 हप्ता काम गरेँ।
कहाँ?
किन्ने भनेर, खोल्ने भन्दा पनि किन्ने भनेर, त्यही भनेर कोही कस्टमरले अब कम्प्लिमेन्ट गऱ्यो भने यो कुकुर हात काट्यो काट्यो भनिहाल्थ्यो क्या। होइन भन्नाले केटाहरूले त्यहाँ काम गर्ने वेटर।
त्यस्तो थियो है नेपाली।
जिस्काएको नि त्यो।
ए
मिठो भयो भनेर।
आलु निम्की भन्दा चटपटे दामी।
आलु निम्की मैले दहीवाला बनाएँ नि त, अमिलो भएन। अमिलोवाला बनाऊँ आलु निम्की।
भयो भयो, धेरै भयो।
अब पानीपुरी पनि चाख्नु पर्नेछ। हेर्नु त गायब भयो नि हुन त।
गाई भयो।
अब त्यसो नराख्दै नराख्नु त्यो हो तिनीहरू नि, अलिक पर नि डिस्कार्ड गरिदिनु ऊ पर अगाडि।
होइन त के पनि राखेको थिएन। अब पानीपुरी बनाऊँ होइन?
अँ दहीवाला पानीपुरी बनाउनु न।
खाँदैछु त।
के छ, कस्तो छ रिभ्यू?
टेस्टी।
यहाँ सुन्न भाइ, जाँतेको चोकभरि दहीवाला पानीपुरी, दहीवाला आलु निम्की र चटपटे बब्बाल छ भनेर
भिडियो त होइन रहेछ, ओइली
हालिदिनु पर्यो।
हालिदिनु पर्यो होइन, मान्छेले भनेर म आएको खान चाख्न, बल्ल रिभ्यू दिन आएको।
ए ए कस्तो तपाईँलाई चाहिँ कस्तो लाग्यो त?
आलु निम्की ठिक ठिकै हो, चटपटे बबाल
ए
ठिकै हो।
ठिकै हो, बबाल बबाल।
हेर न आयो
भन्दैको नि त।
पानीपुरीको। अब पानीपुरी बन्न आँट्दैछ, खतरा दहीवाला। तर आन्टी हिजो अमिलो अलिक कम थियो है उसमा पानीमा।
आज खतरा छ।
खै चाखौँ त थोरै पानी,
दहीवालालाई पानी हाल्ने होइन, अब पानी खाने पनि छ।
पानी पनि हालेर खाँदा हुन्छ नि त। ल
ल हल्ला मजाले।
रोशन, यो चाहिँ पानी
तर यो बाइक कुदाएपछि अरू बाइक कुदाउँदा हातै नलाग्ने रहेछ नि।
अनि राम्रो कुदाएपछि नराम्रोमा कहाँ आउँछ त?
बुलेट बुलेट कस्तो हल्का हुन्छ नि कुदाउँदै गएपछि, सुरुमा भारी हुन्छ।
अर्को बाइक त खान्छ भने
ल हात्तीको मुखमा जिरा पऱ्यो के, चटपटे खुवाइ अझै परेन, किनभने बेला बेला क्रेभिङ्स हुन्छ कि मलाई चाहिँ। पिरो त खान्छु, अमिलो चाहिँ खाँदिनँ म फेरि, कस्तो अल्टर मान्छे छु हौ। तर आज चाहिँ पिरो पनि अमिलो पनि बराबर खान मन लाग्दैछ। हेर्दै गर्नु है कति खाइसक्यौँ। यो लट पछाडि फेरि गिलो चटपटे एक लट खाने। त साथ दिए कि नदिए म चाहिँ खान्छु अरे के,
पछि भयो।
यसलाई भयो अरे कि भाइ।
तिनवटा तिनवटा त खान्छ अनि
पानीपुरी 4-5 अहिले हेर्न, एउटा खाइसकेपछि कति हुन्छ, त्यस्तो मिठो है। हेर्नुहोस् है साथीहरू, उहाँको आफ्नै भाका, आफ्नै स्टाइल, आफ्नै यो स्टाइलको।
पानीपुरी खान आऊ।
आऊ पानीपुरी खान, दही पानीपुरी खान वाक्क भयो। हेर त मन्यता।
कसले? म नेताले कहाँ एकपल्ट मात्रै खायो उनीहरूले, सुरुमा चखाएँ।
अब यो चाहिँ टमेटो सस नि त्यो उसमा हाल्नु आन्टी, त्यो पिचिक पिचिक पारेर हाल्नेमा।
केमा? त्यो तिनवटा भएको रहेछ है, एउटा भएको मात्रै खोजेँ क्या मैले चाहिँ। अब पर्सि जसलाई दिदीले उ गरेको छ, अब पर्सि जाँदाखेरि।
वाउ, म त हेरे हेरै भएँ। आफै बनाएर, हिजो मैले आफै बनाएर खाएँ, तर आफैले बनाएको भन्दा नि आमाको हातबाट बनाएको मिठो हुन्छ नि त, त्यही भएर हेरे हेरै भएँ।
अँ।
अब यसमा पानी चाहिँदैन आज चाहिँ। ल हिजो चाहिँ मैले पानी नचाहिने, पानीको सट्टा दही हालेको छ नि त।
ए पानी नचाहिने।
यो चाहिँ कम्प्लिमेन्ट्री हो त्यो पापड चाहिँ। अरे वाह, अरे वाह, वाह वाह,
लु फोटो खिच।
खिचिसकेँ, यो भिडियो पनि बनाइरहेको छु। आइज रोशन
मेरो
ल
खाना।
अनुहारमा चाहिँ फुल टाँसिँदै नै लाउने ल।
तिम्रोमा चाहिँ इमोजी लगाइदिन्छु।
लु कप कप पार त भाइ।
राम्री भएर मात्रै म
जुरुक्क उठ्ने, मेकअप गर्नु ओर्नु।
ल है, क्लोज।
ल चियर्स गरौँ न, चियर्स।
कस्तो छ रमा?
मिठो मिठो।
ठिक छ कि मिठो?
दामी।
मिठो।
यसो माथिबाट बिरेनुन छ्यास छ्यास लगाइदिनु।
चाट
अलिकति
अब
मसला हो नि त,
अमिलो।
चाट मसला
चाट मसला यहाँ कहाँ बिर्सी यसरी सम्झाउ न अनि पो हुन्छ त अनि।
त्यत्रो त्यत्रो लाउने होइन नि त हौ चाट मसला।
केही छैन, ल खाऊ न।
आफैले खानु।
चाट मसला लाउने कति आयो नि। औ गाइजहरू आउनु।
तिमीलाई कोट्याइदिन्छ ल। नामी
साथीहरू अरू पानी हालेर खाइन्थ्यो होइन यो पानीपुरीमा। यो चाहिँ पानी बेगरको पानीपुरी, यो चाहिँ दहीपुरी कि के,
बक दहीपुरी,
यो दहीपुरी
दहीपुरी, क्रिमपुरी सबै थोक धेरै थोक मिक्स छ यसमा।
क्रिमपुरी। यसमा चाहिँ पिनट्सहरू सबै थोक क्या, मुखमा हाल्ने बित्तिकै बेग्लै खाँदाखेरि कस्तो कस्तो, तर खाइसकेपछि त भित्र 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 फ्लेभरमाथि फ्लेभर, फ्लेभरमाथि फ्लेभर, फ्लेभर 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 आउँदो रहेछ क्या, कस्तो दामी। झन्डै लडायो आन्टीलाई।
झन्डै टाउको कमाउनु।
गिलो चटपटे खाने अरे अझै? अमिलो कि पिरो?
ऐको जस्तै, ऐको जस्तै ल।
ल म चाहिँ लाग्छु है।
ल मन्दिरलाई लगिदिने,
अमिलो पिरो?
ऐको जस्तै।
नलगिदिने?
अब
ल
बस न हौ त्यसो। केटाले लिएर मजुलाई लिएर आइछैन?
खोर्सानी दुईटा दुईटा काटेर हालिदिनु।
अर्को।
अर्को दिन भनेको कस्तो घाम लागेको, पानी परेको, गुस्सा लागेको दिन हो।
ल एकदम खतरा खतरा पवित्र दङ्गाल के हो त्यो, वाह। साथीहरू मुख अगाएको छैन, पेट अगायो। अब फेरि एकलट चटपटे बनाउनु भनेको छौँ बुहारी र म खाने, तर पेट चाहिँ अगायो, अब कहाँ खाने हो, मुख चाहिँ अगाएको छैन। अब मुख पनि अगायो भने फेरि सक्यो होला कति दिनलाई।
म बोल्न सकिनँ,
किन हात्तीको मुखमा जिरा भयो भन्दै थियो अघिसम्म त, अब त त्यो पनि पुगे जस्तो छ।
बोल्नै सकिनँ हौ, के भयो?
म बोलेपछि बुहारीहरू बोल्नु पनि हुँदैन क्या, आमाजु बोलेकोलाई चुप्प लाग्ने, अनि बोलिसकेपछि मात्रै ऊ ठिक छ, यत्तिको चाहिँ हुनु है।
कान पनि सुन्न छोडिसकेँ।
आमाजु बोलेकोलाई नबोल्ने नसुन्ने। आन्टी
स्माइल देखेर फेरि फिदा हुन्छ नि मान्छे।
अँ मेरो बुहारीको स्माइल चाहिँ फेरि खतरा छ, स्माइलमा फिदा नहुनु।
भाइ त स्माइलमा पट्याइदिएको मैले।
अँ ओए ऊ फेरि फ्रीमा। ल
गिलो गिलो एकदम मनपर्छ तपाईँलाई?
मलाई त गिलो मनपर्छ आज चाहिँ एकदम। अब नि बरको पत्ता ल्याएर काटेर यहाँ उ गर्नुपर्छ, एकदम नयाँ स्टाइलको गर्नुपर्छ क्या। खोर्सानी पनि अझै खान्छु है म।
बर्कोमा हालेर
होइन होइन, बरको पत्ता चाहिँ चम्ची।
ए चम्मच।
हजुर
भन्दिनँ, खाइसक्नु नि।
ल साथीहरू, अब म चाहिँ फेरि एक लट लु है, तपाईँलाई पनि चियर्स, तपाईँहरूलाई खाने आइज नि।
खान्छु।
मम्मी खाने होइन तपाईँ?
कम्प्लिमेन्ट कि कम्प्लिमेन्ट छैन।
यो पड्का पड्का अयो कस्तो साह्रो खानु।
त्यो छिट नहाल्यो त भागिहाल्छ अनि।
कम्प्लिमेन्ट्री पनि हाल्दैन त।
तपाईँले कहिलेदेखि रिस उठाउनु भयो त्यो सबै
अँ पखाइ त
लु लु खाइहाल नि छिटो, जति खायो त्यति मिठो।
खोर्सानी पुगेन, अब अझै खाने खोर्सानी।
खोर्सानी पुग्यो कि पुगेन? एउटा पुरै खान्छेस्?
अकबरे दिनु नि।
अर्को मात्रै दिँदैछु।
ए
खोर्सानी खाने भने रमा दिदीले खानु,
यहाँ अलिकति हालिदिनु हुन्छ नि मलाई।
खाना खाएँ,
ऊ खानु, चम्ची पनि धेरै खानुभयो। ए
ल अब सट्ट बस्ने आगोमा
धेरै पिरो होला है।
पिरो छैन। डल्ले खोर्सानीसँग चटपटे को खान्छ? म खान्छु।
हो रहेछ हौ, तातिने सबै जाँदो रहेछ भाइ, सबै गयो झिङ्गा हेर्न।
लान्छ हरियो दिनु।
उतो है, उतोले त भाइ पुस्ने त।
खाइसक्छु अनि गफ गर्छु ल साथीहरू, फेरि तपाईँहरूको पनि मुखबाट पानी आउनु थाल्छ होला।
मलाई पनि बहिनी भन्नु ल, मम्मीलाई भने हाम्रो मम्मीले उहाँ बहिनी भन्नुहुन्छ क्या मलाई।
ल ल आन्टी खाइसकेर मात्रै तपाईँहरूसँग गफ गर्छु साथीहरू, फेरि मुखबाट पानी आएर पुरा राला होला।
कसले मैले अनि बुइनी भनेपछि त अनि दिदी भन मलाई फेरि
ल साथीहरू एकछिनमा फेरि गफ गरौँला।
भन्नु न।
साथीहरू साँच्चै पेट अगायो तर मुखले अमन भयो भनेर भनेन क्या, अझै खाँदिनँ अब चाहिँ।
अझै।
आन्टी तर्सिसक्नु, म अब खान्न, भोलि पनि आएर खान्छु। चटपटे चाहिँ चटपटे मलाई एकदम झापाको याद आयो, मेरो बालापनमा खाएको चटपटे एकदम याद आयो होइन।
ल त मलाई त भात खुवाउनु अघि लागिरहेको।
मावला जाँदाखेरि हामी खान्थ्यौँ चटपटे, त्यही याद आयो एकदम।
आन्टीलाई उ गरेर भनेको त होइन सौ।
होइन होइन, मेरो आफ्नो मान्छे भनेर मैले फुर्क्याएको होइन होइन, तर साथीहरू आएर एकचोटि चाखिदिनु होला। यहाँ आएपछि चाहिँ तपाईँले किरानाको ग्रोसरी आइटमदेखि लिएर पान होइन, अनि पानीपुरी चटपटे होइन, यहाँ आएपछि तपाईँहरूको पैसा कतै नजाने गरी सेवा दिएर बस्या हुनुहुन्छ आन्टीले। यहाँ हाम्रो माई दाजुलाई पनि बोलाइ बोलाइ पान खुवाउने आज कुरा गरियो होइन। यहाँ सुन्नु, पान चाहिँ स्वर्गमा जाँदाखेरि पनि के के खाएर आइस भन्दाखेरि सबै थोक खान्छ भन्छ नि त, पान खायो भनेर भन्दैन अरे, लु गएर खाएर आइज भनेर एकचोटि पठाउँछन् अरे क्या।
ल अँ अँ
तपाईँ नि दाजु यो साँच्चै रियली भने कि मैले सादा पान डेली एउटा एउटा खाने गर्नु, सुगर कन्ट्रोल न पनि
अँ अँ कन्ट्रोल। ल ल ल ल ल ल ल ल हाई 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 ल ल होइन
हाई भन्नु, हाई भन्नु, मेरो भ्लगमा च्याउ खोजेर आए जस्तो हुनुहुन्छ हो। ल हाम्रो माई दाई पनि पान खान आइपुग्नु भयो यहाँ जाते बजारमा।
ल ल ल ल
हाम्रोमा पान थिएन भन्नु न, हल्ला गर्नु त ठुलो स्वरले,
ल ल है पान खानु आउने हे। अब यो जातेको माथि बजारको वरिपरि
पान रहेछ भन्नु न।
पान रहेछ।
हामी त एकदम फ्यामिलियर भइसकेको हो, माई दाजुले यसरी कराउनुहुन्छ यसरी बोल्नुहुन्छ भन्ने थाहा छ नि त। मेरो बुहारीलाई चाहिँ एक फुट उफ्रेर भागिन् झन्डै मेरो बुहारी स्वर सुनेर। दाजुको यस्तै हो।
ल यो चाहिँ कुन बुहारी फेरि?
मेरो साइली सानीमा
होइन, हिजो अस्तिको बुहारी यो घरमा ल्याएको भरि ला यही पो।
यही हो।
अनि सानी सानी थिए त अनि त्यति ए नि ल ल।
हेर्नु,
ए यो नयाँ घरमा भित्रको
नयाँ घरमा
नयाँ घरको घरबेटी सबै बुहारी छोरा
ए यी त्यो नयाँ बुहारीको सासू ल्या कुन छ्यामा अरे?
सासू साइली श्यामा,
साइली
साइली छ्यामा।
म जेठीको छोरी, उहाँ साइली श्यामा।
ए ल ल, तर ढिलै नै छ।
गर्यो गर्यो। साथीहरू पान पनि लगेँ मैले। अनि आजको पानीपुरी प्लस के आलु निम्की अनि चटपटेको भिडियो कस्तो लाग्यो है, आएर एकचोटि चाखिदिनु होला।
आलु निम्की ट्राई गरिदिनु होला, आएर
स्थानीय जो जो हुनुहुन्छ ट्राई गरिदिनु होला। टाढाकोले चाहिँ अब मैले खाएको हेर्दै कमेन्ट चित्त बुझाउनु होला, कमेन्ट गर्नु होला होइन भन्दै आजको भ्लग म यहीँ एन्ड गर्छु।
चित्त बुझाउनु होला।
छोटो मिठो आज चाहिँ आएर खाने मुख चाहिँ आएको छैन,
बिरामी हुन्छ पर्दैन धेरै खान।
त्यस्तो भएको छ। म भोलि पनि आएर फेरि खान्छु। दामी दामी, वाउ। ल बाई बाई गरिदिनु आन्टी,
ल बाई। ल राम्रोसँगले आइदिनु होला, खाइदिनु होला, अनि रमालाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबै फलो गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। ल बाई बाई।